नमस्कार साथीहरू, मेरो नाम हो दिपेश पोखरेल। मैले योभन्दा अगाडि जापान तथा जापान सम्बन्धी विभिन्न जानकारीमूलक कुराहरूलाई प्रस्तुत गर्दै आइरहेको थिएँ, तर आज भने डिभी लोटरी सम्बन्धी एकदमै महत्त्वपूर्ण कुरा सेयर गर्न लागिरहेको छु। कृपया अन्तिमसम्म यस भिडियोलाई हेरेर साथ दिनुहोला। साथीहरू, विगतका वर्षहरूमा डिभी भर्ने क्रममा पासपोर्टको जरुरत परेको थिएन भने अब भने 2021 को लागि डिभी भर्नको लागि पासपोर्टको जरुरत पर्नेछ। यदि कसैसँग पासपोर्ट छैन भने उहाँहरूले डिभी भर्न पाउनुहुने छैन। त्यस कारणले गर्दा जसले डिभी भर्ने इच्छा राख्नु भएको छ तर पासपोर्ट छैन, उहाँहरूले अगाडि नै पासपोर्ट बनाएर तयारी अवस्थामा बस्नुहोला।
साथीहरू, यो डिभी लोटरी पर्यो अथवा परेन भनेर चेक गर्ने अफिसियल वेबसाइट हो, जसमा अझै पनि 2019 र 2020 को लागि डिभी पर्यो अथवा परेन भन्ने कुरा चेक गर्न सकिन्छ। तपाईहरूले यो अझै पनि केही दिनसम्म देख्नुहुन्छ। सेप्टेम्बर 30 सम्म तपाईहरूले यो पेज मार्फत आफूलाई डिभी परेर अथवा परेन भन्ने कुरा चेक गर्न सक्नुहुन्छ। अब म तपाईहरूलाई एउटा एकदमै रोचक कुरा देखाउन गइरहेको छु, जुन कुरा अहिलेसम्म कुनै पनि वेबसाइटमा पब्लिस भएको छैन। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ travel.state.gov type गरेपछि एउटा पेज खुल्नेछ, जसमा अमेरिका जानको लागि सम्पूर्ण कुराहरूको इन्फर्मेसन यसमा देख्न सकिन्छ। जब यो पेज खुल्छ, travel.state.gov, US Department of State Bureau of Consular एफेयर्सको जुन पेज छ, त्यो पेजमा देख्न सक्नुहुन्छ यसमा विभिन्न जानकारीहरू राखिएको छ। यसको एउटा लिङ्कमा गएर युएस भिजा भन्ने एउटा जुन लिङ्क छ, यसमा मेनु छ, त्यसमा जानुस्। त्यस पछाडि एउटा पेज खुल्नेछ। त्यो पेजमा त्यसको यहाँ इमिग्रेट भन्ने एउटा जुन मेनु छ, त्यसमा क्लिक गरिसके पछाडि अर्को एउटा पेज खुल्नेछ। यस पेजको अलिक तलसम्म गएर हेर्नुभयो भने तपाईहरूले एउटा लिङ्क देख्न सक्नुहुन्छ। यस पेजमा एउटा लिङ्क छ डाइभर्सिटी भिजा भनेर। त्यो लिङ्कमा क्लिक गरिसके पछाडि अर्को एउटा पेज खुल्नेछ। तपाईहरूले यसमा देख्न सक्नुहुन्छ।
तपाईहरूले यो पेज ओपन गरेपछि यहाँ एउटा डिभी इन्स्ट्रक्सन भन्ने अर्को एउटा लिङ्क देख्न सक्नुहुन्छ। जब यो लिङ्क ओपन हुन्छ, त्यस पछाडि तपाईहरूले डिभी 2020 को बारेमा सम्पूर्ण डिटेल्सहरू देख्न सक्नुहुन्छ। डिभी 2020 कहिले खुलेको हो, त्यसमा के के कुराहरू आवश्यक पर्दछन् भन्ने कुरा सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ। र त्यसको तल्लोपट्टि एउटा लिङ्क छ डिभी 2020 प्रोग्राम इन्स्ट्रक्सन भनेर। त्यो लिङ्कमा क्लिक गरेपछि एउटा पिडिएफ फाइल खुल्नेछ। त्यो पिडिएफ फाइलमा लेखिएको छ कि instruction for the 2020 diversity immigrant visa program DV 2020 भनेर। यसमा इलिजिबिलिटीको कुराहरू, के के कुराहरू चाहिन्छन्, फर्म भर्नको लागि के के कुराहरू चाहिन्छन्, यहाँ 1 2 3 4 5 6 7 गर्दै गर्दै तलसम्म नाम, डेट अफ बर्थ, कहाँ बस्दै गरेको, कुन देशको मान्छे, यसमा आफ्नो बसोबास गरिरहेको ठाउँको एड्रेसको बारेमा सम्पूर्ण कुराहरू यसमा देख्न सकिन्छ। इमेल एड्रेसहरू पनि हाल्ने, अहिले आफू बसोबास गरिरहेको ठाउँको बारेमा सम्पूर्ण कुराहरू हालिसके पछाडि यदि तपाईँलाई डिभी परेको खण्डमा त्यसमा तपाईँलाई एउटा चिठी आउनेछ। यस्ता कुराहरू यो 2020 को यो पिडिएफ फाइलमा देख्न सकिन्छ। एउटा रमाइलो कुरा अब तपाईँहरूलाई म भन्न चाहन्छु, जुन यो पिडिएफ फाइलमा एउटा लिङ्क छ जसमा दुई ठाउँमा डिभी 2020 2020 भनेर दुईवटा डेट दिएको छ। यो लिङ्कलाई म कपी गर्छु र अर्को एउटा ट्याब खोलेर पेस्ट गर्छु र त्यो 2020लाई 2021 बनाउँछु। यसमा पनि 21 र अन्तिमको 2020लाई पनि 2021 बनाएर इन्टर गरेपछि एउटा पिडिएफ फाइल फेरि खुल्छ, जसमा अब हुन लागेको 2021 को डिभी प्रोग्रामको बारेमा सम्पूर्ण डिटेल्सहरू छन्, जुन कुरा अहिलेसम्म कुनै पनि वेबसाइटमा पब्लिस भएको छैन। र यसमा देख्न सक्नुहुन्छ 2021मा 55,000 मानिसहरूलाई चाहिँ डिभी मार्फत अमेरिका जानको लागि डिभी चिट्ठा प्रदान गरिनेछ अथवा 55,000 मानिसहरूले चाहिँ अमेरिका जान पाउनेछन् डिभी लोटरीको माध्यमबाट भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र इलिजिबिलिटीको बारेमा कुराहरू छ, के के कुराहरू कुन कुन देशहरूबाट जान पाउने नपाउने। र अघि जस्तै 2020को पिडिएफ फाइलमा भए जस्तै 2021 पनि यो अक्टोबर 2 तारिक 2019मा खुल्नेछ 2021को लागि भनेर देख्न सक्नुहुन्छ। 2021को डिभी प्रोग्रामको लागि सम्पूर्ण डिटेल्सहरू यसमा देख्न सक्नुहुन्छ। अघि जस्तै 1 2 3 4 5 6 7 गरेर रिक्वायरमेन्ट्सहरू के के थियो फर्म भर्नको लागि त्यो सम्पूर्ण कुराहरू देखिन्छ। र यहाँ नयाँ एउटा 7 नम्बरमा एउटा नयाँ अपडेट छ, जुन पासपोर्ट नम्बरको कुरा, country of issuance and expiration date भनेर सम्पूर्ण कुराहरू र त्यो पासपोर्ट भ्यालिड हुनुपर्नेछ अथवा ट्राभल चेक जे छ त्यो तपाईँसँग भएको कुरा एकदम यो जेन्युन हुनुपर्नेछ। यदि कसैसँग पासपोर्ट छैन भने उसले 2021को लागि अब खुल्न लागेको डिभी भर्न पाउने छैन। मैले तपाईँलाई सुरुमै भनेको थिएँ। देख्न सक्नुहुन्छ instruction for the 2021 diversity immigrant visa program भनेर।
अर्को एउटा महत्त्वपूर्ण कुरा के भने डिभीको फर्म खुल्ने भनेको अक्टोबरको 2 तारिकदेखि सुरु भएर नोभेम्बरको 5 तारिकसम्म रहनेछ। त्यो बेलामा नेपालमा दसैँ र तिहार जस्ता ठुल्ठुला चाडपर्वहरू पर्ने भएको कारणले गर्दा सरकारी कार्यालयहरू बन्द हुनेछन्। यदि कसैले डिभीको फर्म भर्ने इच्छा राख्नुभएको छ तर पासपोर्ट छैन भने अगाडि नै पासपोर्ट बनाएर तयारी अवस्थामा बस्नुहोला। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयरका साथै आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते।